12 जना बालबालिकाहरूको समूहले देउसी भैलो खेलेर जम्मा गरेको 12,120 रुपियाँ बेसी सहरमा रहेको आदर्श महिला तथा बाल विकास केन्द्रमा रहेका द्वन्द्वपीडित बालबालिकाहरूलाई सहयोग गरेका छन्। परम्परागत देउसी भैलो खेलेर जम्मा भएको रकमलाई वनभोज वा अन्य फजुल खर्च गर्नुभन्दा सामाजिक सेवामा खर्च गर्नु उत्तम भएको भन्दै उनीहरूले द्वन्द्वपीडित बालबालिकाहरूलाई प्रदान गरेका हुन्।
हाम्रो टिमले देउसी भैलो खेलेर अब पैसा जम्मा गरेर यहाँ हस्तान्तरण गर्न आएका छौँ। अनि अब यो सानो पैसाले पनि अब यहाँ बाल आश्रमका दाइ दिदीहरूको भविष्यको लागि केही सहयोग हुने, उहाँको शिक्षामा केही सुविधा अझै बढोस् भन्ने आशाले यहाँ हामी हस्तान्तरण गर्न आएका छौँ हाम्रो देउसी भैलोको पैसा। अनि अब म पुरैलाई धन्यवाद भन्न चाहन्छु। हामीले नराम्रो खेले पनि राम्रो खेले पनि उहाँले हामीलाई सहयोग गर्नुभयो, पैसा दिनुभयो, अनि त्यही पैसा हामीले यहाँ आएर दिएको हो।
सहयोगी र सामाजिक भावना भएका बालबालिकाहरू आफूले रमाइलो गरेर जम्मा गरेको रकम बालगृहमा प्रदान गर्दा बालगृहका दाजु दिदीको खुसी देखेर दङ्ग भएका छन्। उनीहरू फजुल खर्च नगर्न आग्रह गर्दै सामूहिक रूपमा आर्जन गरेको रकम सामाजिक क्षेत्रमा नै खर्च गरेर आनन्द लिन अरूलाई पनि सन्देश दिइरहेका छन्।
अनुरोध गर्न चाहन्छु कि देउसी भैलो खेलेको पैसा फजुल खर्च नगरिकन यहाँ हस्तान्तरण अब डोनेट गर्न आइदिनुहोस्। धन्यवाद।
समूहमा देउसी भैलो खेलेर द्वन्द्वपीडित बालबालिकालाई सहयोग गरेका उनीहरू आफूले ठूलो पैसा सहयोग गर्न नसके पनि आत्मसन्तुष्टि प्राप्त गर्ने काम गरेकोमा गौरवान्वित छन्। उनीहरूले आफ्नो अभियानमा अभिभावकहरूले पनि साथ दिएकाले सामाजिक कार्यका लागि थप प्रेरणा मिलेको बताउँछन्।
देउसी भैलो खेलेको पैसा यहाँ आएर कलेक्ट गर्न पाउँदा धेरै खुसी छौँ। हामीले लगायत 5 वर्ष भइसक्यो यहाँ आएर सहयोग गरेको। हामी धेरै खुसी छौँ। हाम्रो टिम पनि यो सहयोग गर्न पाउँदा धेरै खुसी।
बालबालिकाहरूको यही समूहले गत वर्ष पनि देउसी भैलो खेलेर जम्मा भएको 19,180 रुपियाँ द्वन्द्वपीडित बालबालिकाहरूलाई नै सहयोग गरेको थियो। आफूहरूले 5 वर्षदेखि देउसी भैलोबाट सङ्कलन भएको रकम आदर्श महिला तथा बाल विकास केन्द्रमा सहयोग गरेको र आगामी दिनमा पनि सहयोग गर्ने उनीहरूको भनाइ छ। बालबालिकाको अभियानले स्थानीय जनप्रतिनिधिलाई पनि प्रभावित पारेको छ। भकुण्डेका बालबालिका देउसी भैलोबाट सङ्कलित रकम सहयोग गरेर सकारात्मक सन्देश दिएको बेसीशहर नगरपालिका 2 का वडाध्यक्ष गणेश कडेलको भनाइ छ।
पिकनिक जाने, फुजुल खर्च गर्ने, साना बच्चाहरूले नचाहिँदो कुरो सिक्ने, त्यहाँ गएर बियर खाने, नाच्ने, गाउने र सक्ने पैसा। त्योभन्दा नयाँ तरिकाले देउसी भैलो खेलेर बाल आश्रममा गएर बाल आश्रमको बच्चाहरूसँग रमाउने र केही भएका पैसाहरू बाल आश्रममा दिने, उनीहरूको सहयोगको लागि, शिक्षा र खानापिनाको लागि केही सहयोगको लागि दिने।
धेरै मानिसहरूले मोजमस्तीका नाममा फजुल खर्च गरिरहेका हुन्छन्, जुन दुखी गरिबका लागि दिने हो भने उनीहरूको जीवनमा नै कायापलट हुने गरी परिवर्तन ल्याउन सक्छ। बेसी सहरका बालबालिकाको एउटा समूहले जस्तै सामाजिक भावना सबैले लिने हो भने गरिबी उन्मूलन मात्र नभए खुसी नेपालीको कल्पना पुरा हुन सक्छ। त्यसैले बालबालिकाले गरेको सानो प्रयासबाट सबैले प्रेरणा लिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट।